नदीको कथा। कुनै समय थियो जब गङ्गा र सरस्वती नदीका रूपमा संसारभरि बग्थे। ती दुवै दिदीबहिनी थिए। एक अर्कालाई माया गर्ने, सँगै हाँस्ने, सँगै खेल्ने गर्थे। उनीहरूको जन्म हिमालयको काखमा भएको थियो र हिमालय नै उनीहरूको पिता थिए। उकालो र ओह्रालो दौडेर, पहाडका काख र घाँटीमा झरेर उनीहरूले आफ्नो अस्तित्वको अर्थ खोज्दै बग्न थालेका थिए। गङ्गा साहसी र जीवन्त थिए। उसको धारामा जति पनि ढुङ्गा, चट्याङ, बुट्यान आए पनि कुनै रोकटोक थिएन। ऊ बग्दा बग्दै शान्त र शक्तिशाली रूपमा समुद्रसम्म पुग्थे। सरस्वती भने अलिक बढी शान्त, गहिरो विचार राख्ने र गहिरो रूपकी थिए। ऊ आफ्नो धारामा सधैँ शान्त, चुपचाप बग्थे र आफ्नो उद्देश्यका बारेमा गहिरो सोच्थे। गङ्गा सधैँ उज्यालो, सबैले देख्न सक्ने, सबैको मन जित्न सक्ने थिए। तर सरस्वती भने अर्धचेतनको रूपमा बग्थे। उसको यात्रा त्यस्तो थियो जसले बाह्य रूपमा देख्नेलाई अलि बुझ्न गाह्रो पर्थ्यो। मानिसहरूले गङ्गाको बगाइलाई पूजा गर्थे, तर सरस्वती भने ओझेलमा परेकी थिए। यसो त गङ्गा र सरस्वतीले कहिले फरक पार्ने कुरा सोचेका थिएनन्। उनीहरूलाई लाग्थ्यो, हामी बहिनी हौँ, हाम्रो उद्देश्य एउटै हो। तर संसारमा सबै कुरा त्यति सजिलो र सरल हुँदैन। एक दिन गङ्गाले सरस्वतीलाई भनिन्, हामी सधैँ सँगै बग्न सक्दैनौँ बहिनी, हामीले आफ्ना बाटा तय गर्नुपर्छ। सरस्वतीले अलिकति अचम्म मानेर भनिन्, तर हामी एउटै पथमा सँगै बगिरह्यौँ भने हाम्रो उद्देश्य अझ स्पष्ट हुनेछ, होइन र? गङ्गाले उत्तर दिइन्, हेर न, म एउटा उद्देश्य पुरा गर्नका लागि अगाडि बढ्न चाहन्छु। मानिसहरूले मलाई पवित्र मान्छन्। म उनीहरूको हरेक दुःख पखाल्न चाहन्छु। म उनीहरूको सेवामा रमाउँछु। सरस्वतीले गहिरो सास लिँदै भनिन्, म पनि त समाजलाई ज्ञान, सङ्गीत र कला प्रदान गर्न चाहन्छु, तर मेरो बाटो अलिक फरक छ। म ओझेलमै भए पनि मेरो काम गर्न सक्छु। म बाहिर होइन, भित्री रूपमा प्रभाव पार्न चाहन्छु। यसरी उनीहरूले छुट्टा छुट्टै बाटोहरू रोज्ने निर्णय गरे। गङ्गा आफ्नो पवित्र यात्रामा अघि बढिन् र सरस्वती गहिरो भूमिगत प्रवाहमा हराउन थालिन्। गङ्गा जनजीवनमा रमाइलो बनाउँदै बग्न थालिन् र सरस्वती आफ्नो मार्गमा हराउँदै जान थालिन्। समय बित्दै गयो। गङ्गाले अनेकौँ व्यक्तिहरूलाई पवित्रता प्रदान गरिन्। उनको महत्त्व अझ बढ्यो। मानिसहरूले उनलाई पुज्न थाले। उनका घाटहरूमा दिनहुँ हजारौँ श्रद्धालुहरू आउन थाले। तर कहिलेकाहीँ गङ्गालाई आफ्नो बहिनी सरस्वतीको सम्झना आउँथ्यो। ऊ सोच्थे, कहाँ होली मेरी बहिनी, जसले मलाई शान्त रहन सिकाई? यता सरस्वती पनि गङ्गाको सम्झनामा डुब्दै बस्थे। उनलाई लाग्थ्यो, गङ्गासँगै भए कस्तो रमाइलो हुन्थ्यो होला। हामीले सँगै यो पृथ्वीलाई सुन्दर बनाएका थियौँ। यसरी उनीहरू आफ्नो पथमा अघि बढिरहेका थिए, तर एक अर्कालाई बिर्सन सक्दैनथे। वर्षौँपछि एक दिन एक ऋषिले गङ्गालाई भने, गङ्गा, तिम्रो बहिनी सरस्वतीको सम्बन्धले तिमीलाई अझ बलियो बनाउँथ्यो। तिमीले आफ्नो यात्रामा उनलाई सम्झिरहनु ठिकै हो। गङ्गाले भनिन्, मेरो हरेक ढल्काइमा सरस्वतीको सम्झना आउँछ। हामीले फेरि सँगै बग्न सक्नेछौँ त? ऋषिले भने, एक दिन तिमीहरू भेट्नेछौ, तर यो पृथ्वीमा नभएर मानिसहरूको हृदयमा। तिम्रो प्रेम यति गहिरो छ कि संसारले कहिले बिर्सन सक्दैन। गङ्गा र सरस्वतीका प्रेम कहानीलाई सुनिरहेका ती साधु सन्तहरूले एक नयाँ विश्वासको सुरुवात गरे। यसरी नै त्रिवेणीको अवधारणा जन्मियो, जहाँ मान्न थालियो कि गङ्गा, यमुना र सरस्वती तीनवटै नदीहरू एकै ठाउँमा भेटिन्छन्। यो एउटै नदी मात्र नभएर तिनका हृदयमा गहिरो प्रेमको निशानी थियो। आज पनि मानिन्छ, प्रयागराजको सङ्गममा गङ्गा र यमुना सँगै बग्छन् र सरस्वती भूमिगत रूपमा त्यहीँ मिसिएकी छन्। नदीहरूको यो मिलन सधैँको लागि रहन्छ।
जहाँ तीनवटै एकसाथ एकै हृदयका रूपमा बगिरहन्छन्।